बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। यो समाचार लिएर आज हामी उपस्थित भएका छौँ।
यसै गरेर हामीसँग पाकिस्तानका प्रधानमन्त्री दुई दिने औपचारिक भ्रमणका लागि भोलि काठमाडौँ आउँदै हुनुहुन्छ। यो सम्बन्धी समाचार छ र साथमा खेल समाचार र अन्तर्राष्ट्रिय समाचार पनि रहनेछन्। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संघीय संसदका सदस्यद्वारा शपथ, प्रतिनिधि सभा सभामुखको निर्वाचन फागुन 26 गतेका लागि तय। प्रधानमन्त्रीले 27 गते विश्वासको मत लिने। कांग्रेस संसदीय दलको नेतामा सभापति देउवा र नेता प्रकाशमान सिंहबीच प्रतिस्पर्धा हुँदै दलको नेताका लागि भोलि चुनाव हुने। पाकिस्तानी प्रधानमन्त्री अब्बासी नेपालको दुई दिने औपचारिक भ्रमणका लागि भोलि काठमाडौँ आउँदै सक्रिय सम्बन्ध विस्तारमा भ्रमण केन्द्रित। अदालतको अवहेलना सम्बन्धी कान्तिपुर विरुद्धको मुद्दामा आजदेखि बयान सुरु, भोलि पनि बयान हुने। र एक दिवसीय विश्वकप छनौट अन्तर्गत जिम्बावेद्वारा नेपाल सामु 381 रनको विशाल चुनौती, जवाफी ब्याटिङमा उत्रिएको नेपालको फितलो प्रदर्शन।
प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित विशेष कार्यक्रममा ज्येष्ठ सदस्य राष्ट्रिय जनता पार्टी नेपालका सांसद महन्त ठाकुरले प्रतिनिधि सभा सदस्यहरूलाई शपथ गराउनुभयो।
पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारी साथ गर्नेछु।
संसद सचिवालयको रेकर्डमा ज्येष्ठ सदस्य रहेका महेन्द्र राय यादवले अनुपस्थित हुने जानकारी गराएपछि ठाकुरले शपथ गराउने तय भएको थियो। यसैगरी राष्ट्रिय सभाका सांसदहरूलाई ज्येष्ठ सदस्यका रूपमा कंग्रेसका सांसद तारादेवी भट्टले शपथ गराउनु भएको छ। शपथ लिएपछि प्रतिनिधि सभाका सांसदहरूले संसदको मर्यादा र जनताको हितका पक्षमा काम गर्ने प्रतिबद्धता जनाएका छन्।
राजनीतिक दलको जिम्मेवार सदस्यको नाताले पार्टीले दिएका भूमिकाहरू, साथै पार्टीले खेल्नुपर्ने भूमिकाहरू, संसदको सदस्यको हिसाबले खेल्नुपर्ने भूमिकाहरू, साथै अब हाम्रै पार्टी अध्यक्षको नेतृत्वमा नयाँ सरकार बनेको छ, त्यो सरकारलाई अझै प्रभावकारी ढङ्गले सहयोग गर्ने, सफल बनाउने, संसदबाट त्यसमा भूमिका खेल्ने लगायतका जिम्मेदारीहरू हामीसँग छन्।
संसदमा नेपाली कंग्रेसका सांसदहरूले अथवा प्रमुख प्रतिपक्षी दलले कुनै हाम्रा आवाजहरूलाई, हाम्रा समस्याहरूलाई र नेपाली जनताका दैनिक समस्याहरूलाई कुनै पनि कुराहरू उठेनन् भन्ने हामी उठेनन् र संसद सुतेर बस्यो भन्ने अवस्था हामी सिर्जना गर्न दिँदैनौँ।
जुन आर्थिक उन्नति देशमा कसरी हुन्छ, विकासतिर लाग्नुपर्छ। आफ्नो झैझगडा छोडेर पार्टीहरू पहिला देशको विकासतिर लाग्नुपर्छ, बेरोजगारी हटाउनुपर्छ, त्यो चाहिँ मेरो सोच।
त्यस अवसरमा 50 जना सांसदले मातृभाषामा शपथ लिएका थिए भने सांसदहरू विभिन्न वेशभूषामा उपस्थित भएका थिए। शपथ लगत्तै दुवै सदनका सदस्यहरूलाई लोगो समेत प्रदान गरिएको थियो। यसअघि ज्येष्ठ सदस्यद्वय ठाकुर र भट्टले आजै राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिनुभएको थियो। 275 सदस्यीय प्रतिनिधि सभाका 4 जना अनुपस्थित थिए भने 59 सदस्य रहेको राष्ट्रिय सभामा 1 जना अनुपस्थित थिए। राष्ट्रिय सभामा सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गरेका 3 जना सदस्यको भने शपथ आज भएन। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक भोलि बस्नेछ। भोलिको पहिलो बैठकमा सभामुखका रूपमा ज्येष्ठ सदस्यले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनुहुनेछ। यसैगरी प्रतिनिधि सभाको अन्तरिम कार्यविधि पारित गर्ने सम्भावित कार्यसूची रहेको छ। यसैबीच प्रतिनिधि सभाका सभामुखको निर्वाचन फागुन 26 र राष्ट्रिय सभाका अध्यक्षको निर्वाचन 30 गते हुने भएको छ। संसद अधिवेशन सुरु हुने अघिल्लो दिन आज बसेको 5 दलको बैठकले प्रतिनिधि सभाका सभामुखको निर्वाचन फागुन 26 र राष्ट्रिय सभाका अध्यक्षको निर्वाचन 30 गते गराउने निर्णय गरेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 27 गते आइतबार संसदमा विश्वासको मत लिनुहुनेछ। यसैगरी चैत 2 गते उपसभामुखको र 4 गते राष्ट्रिय सभाका उपाध्यक्षको निर्वाचन गर्ने गरी कार्यविधि तय भएको छ। 5 दलको बैठकले अन्तरिम कार्यविधि समेत तय गरेको छ। अब जनताको आवाज हामीले आज झापा, चितवन र बाँकेका बासिन्दालाई सोधेका छौँ। आज शपथ लिएका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदलाई के सुझाव दिनुहुन्छ, हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
नयाँ तरिकाबाट देश अगाडि बढाउनु होला, ताकि हामी जस्ता युवाहरू विदेश गएर, खाडी मुलुक गएर हाम्रो पसिना बाहिर बगाउनु नपर्यो।
देशमा समृद्धि विकास गर्ने, जनताहरूलाई हरेक कुरामा सेवा सुविधाहरू पुर्याउने।
देश परनिर्भर होइन, अब आत्मनिर्भर बन्नु पर्यो, आफ्नो उत्पादन हुनु पर्यो, देशमा गर्नुपर्ने थुप्रै राष्ट्रिय गौरवका ठुल्ठुला क्रियाकलापहरू पनि सम्पन्न हुनु पर्यो।
नेपालमा धेरै सम्भावनाहरू रहेका छन्, तर नेपालीहरू विदेशिनु परेको छ, त्यसलाई व्यवस्था गर्नु पर्यो।
देशमा एउटा कृषि क्रान्ति गर्नुपर्छ, जलविद्युत क्रान्ति गर्यो भने मात्रै आर्थिक समृद्धि हुन सक्छ। त्यो दिशातिर गएर त्यस्ता कामहरूमा लाग्न नेपाली जनताले अपेक्षा गरेका छन्।
म पनि एउटा वैदेशिक रोजगारमा हिँडेको मान्छे हो होइन। म जस्तै लाखौँ हजारौँ युवाहरूले चाहिँ स्वरोजगारमै देशमै फर्केर एउटा स्वरोजगारको एउटा अवसर प्राप्त गरून् भन्ने मेरो अपेक्षा हो।
देशमा शान्ति आओस्, सबै मिलेर जाउन्, देशमा अशान्ति नआओस्, देशको कल्याण हुने काम चाहिँ सबैले गरून्, यही चाहिँ शुभकामनाहरूलाई।
सबलाई समेटेर अगाडि बढौँ, प्रगतिको मार्ग देखाउन्, यही अपेक्षा गरेछन् जनताले।
जबसम्म भ्रष्टाचार निर्मूल हुँदैन तबसम्म विकास पनि सम्भव छैन र जनताको सुशासन पनि सम्भव छैन। त्यसैले चाहिँ सुशासनको लागि चाहिँ भ्रष्टाचार निर्मूल गर्ने आवश्यक छ।
देश र जनताको हितमा काम हुने किसिमले गर्न सक्यो भनेदेखि जनताको उनीहरूलाई चाहिँ हाई हाई हुन सक्छन्।
भ्रष्टाचार रहित काम गरून्, मेरो सुझाव त्यही छ।
भ्रष्टाचारलाई निर्मूल पारेर सुशासन र समृद्धिमा सबै दल एकजुट भएर अघि बढ्नु पर्यो।
राष्ट्रपतिद्वारा राष्ट्रिय सभामा मनोनित 3 जना सदस्यहरू विरुद्ध परेको मुद्दामाथिको सुनवाई आज स्थगित भएको छ। न्यायाधीश द्वय हरिकृष्ण कार्की र प्रकाश राउतको संयुक्त इजलासमा तोकिएको मुद्दामाथि बहस सुरु भएको थियो। तर पहिले नै अन्तरिम आदेश दिएका न्यायाधीश राउतको इजलासमा सुनवाई गर्न नमिल्ने भन्दै निवेदकका तर्फबाट अधिवक्ता बाबुराजा जोशीले प्रश्न उठाएपछि बहस स्थगित भएको हो। न्यायाधीश राउतले मुद्दामा सुनवाई गर्दै 3 सदस्यलाई शपथ नखुवाउन फागुन 13 गते अन्तर्कालीन अन्तरिम आदेश दिनुभएको थियो। त्यो कुरा प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली र स्वयं न्यायाधीश राउतलाई जानकारी नै थियो। तर इजलास तोक्ने र सुनवाई प्रक्रिया अघि बढाएपछि निवेदक पक्षका कानुन व्यवसायीले प्रश्न उठाएका हुन्। अधिवक्ता जोशीले अर्का न्यायाधीश कार्की केपी शर्मा ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदाका महान्यायाधिवक्ता भएका कारण अहिले फेरि प्रधानमन्त्री ओली नेतृत्वको सरकारले गरेको निर्णयमा उहाँले समेत सुनवाई गर्न नमिल्ने तर्क गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले कंग्रेस नेतृत्वको सरकारले सिफारिस गरेका व्यक्तिहरूलाई मनोनित गर्न ढिलाइ गरेपछि ओली नेतृत्वको सरकारले ती नाम फिर्ता लिएर नयाँ सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चाँदनी जोशी, गोपाल बस्नेत र कृष्णप्रसाद पौडेलको नाम सिफारिस गरेको थियो। तर एमाले अध्यक्ष ओली नेतृत्वको सरकारले ती नाम फिर्ता लिँदै युवराज खतिवडा, रामनारायण बिडारी र विमला पौडेललाई मनोनित गरेपछि सर्वोच्चमा मुद्दा परेको थियो। वाम गठबन्धन र संघीय समाजवादी फोरम नेपालबीच दुई चरणमा आज भएको वार्ता बिना सहमति सकिएको छ। फोरमलाई सरकारमा सहभागी गराउने विषयमा आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा र बेलुका संघीय संसद भवन बानेश्वरमा भएको बैठक भोलि बस्ने गरी सकिएको हो। आजको छलफलमा फोरम नेपाल सरकारमा सहभागी हुने लगभग निश्चित भएको तर मन्त्रालयको भागभण्डा र फोरमको माग बमोजिम संविधान संशोधनको विषयलाई कसरी टुङ्गो लगाउने भन्ने बारे सहमति हुन बाँकी छ। छलफलमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। नेपाली कंग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री प्रकाशमान सिंहबीच प्रतिस्पर्धा हुने भएको छ। दलको नेताका लागि आज सभापति देउवा र पूर्व महामन्त्री सिंहले मनोनयन दर्ता गर्नुभएको छ। सभापति देउवाको प्रस्तावकमा विजय कुमार गच्छदार र समर्थकमा मानबहादुर विश्वकर्मा हुनुहुन्छ। देउवाले वारिसनामा मार्फत दलको नेतामा उम्मेदवारी दिनुभएको हो। त्यसैगरी सिंहको प्रस्तावकमा कोषाध्यक्ष सीतादेवी यादव र समर्थकमा सञ्जय गौतम हुनुहुन्छ। दुवै पक्षले आफूले जित्ने दावी गरेका छन्। 63 सदस्यीय दलको नेतामा विजय हुन 32 मत आवश्यक पर्छ। दलको नेताका लागि भोलि 10 बजेदेखि मतदान हुने कार्यतालिका रहेको छ।
हामीलाई विश्वास छ कि अहिलेको अवस्थामा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई नै प्रतिनिधि सभाका सबै सदस्यहरू, नेपाली कांग्रेस दलका सबै सदस्यहरूले उहाँलाई सर्वसम्मत रूपमा मान्न सकिन्छ र त्यही खालको सदाशयता सबै सदस्यहरूले देखाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
नेतृत्वको परिवर्तनको आवश्यकता छ भन्ने यो जताततैबाट पनि त्यो माग आएको कारणले गर्दाखेरि पनि यो चाहिँ जुन अहिले यो पार्टीलाई यो चाहिँ एउटा चाहिँ संस्थागत रूपमा विधिसम्मत तवरले अगाडि बढाउनको लागि पनि यो चाहिँ मेरो चाहिँ उम्मेदवारी मैले चाहिँ दिएको हुँ।
पाकिस्तानका प्रधानमन्त्री शाहिद खाकान अब्बासी दुई दिने भ्रमणका लागि भोलि दिउँसो काठमाडौँ आउँदै हुनुहुन्छ। अचानक हुन लागेको पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमणलाई चासोका साथ हेरिएको छ। पाकिस्तानी परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी छिमेकी मुलुकहरूसँग सक्रिय सम्बन्ध विस्तारको नीति अनुरूप अब्बासीको नेपाल भ्रमण हुन लागेको बताएको छ। अब्बासी नेपालमा नयाँ निर्वाचनपछि प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीलाई बधाई दिन आउन लाग्नु भएको पनि पाकिस्तानी परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। भ्रमणका बेला हुने द्विपक्षीय भेटवार्ताका क्रममा सार्को शिखर सम्मेलनबारे समेत छलफल हुने विज्ञप्तिमा उल्लेख छ। नेपाल बसाइका क्रममा पाकिस्तानी प्रधानमन्त्री अब्बासीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। समकक्षी अब्बासीको सम्मानमा प्रधानमन्त्री ओलीले रात्रि भोजको आयोजना गर्नुहुनेछ। प्रधानमन्त्री अब्बासी नेपाल आउनुहुने विषय शुक्रबार नै सार्वजनिक भए पनि परराष्ट्र मन्त्रालयले भने आज मात्र यसको औपचारिक जानकारी गराएको हो। प्रधानमन्त्री ओलीले आफ्ना पाकिस्तानी समकक्षीसँग दुई देशको पारस्परिक हितका विषयमा द्विपक्षीय वार्ता गर्नुहुने परराष्ट्रद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। उहाँको सम्मानमा सरकारले भोलि नै सैनिक मञ्च टुडीखेलमा गार्ड अफ अनर प्रदान गर्दैछ। पाकिस्तानी प्रधानमन्त्री अब्बासी प्रधानमन्त्री ओलीले सत्ता सम्हाले यता नेपाल आउनुहुने पहिलो उच्चस्तरीय पाहुना हुनुहुन्छ। यसअघि 2050 सालमा पाकिस्तानी प्रधानमन्त्री बेनिजिर भुट्टोले नेपालको राजकीय भ्रमण गर्नुभएको थियो। अदालतको अवहेलना सम्बन्धी कान्तिपुर पब्लिकेसन्स विरुद्धको मुद्दामा आजदेखि बयान सुरु भएको छ। यो लगायत अन्य समाचारहरू हामीसँग बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। संघीय संसदका सदस्यद्वारा शपथ, प्रतिनिधि सभा सभामुखको निर्वाचन फागुन 26 गतेका लागि तय, प्रधानमन्त्रीले 27 गते विश्वासको मत लिने। कांग्रेस संसदीय दलको नेतामा सभापति देउवा र नेता प्रकाशमान सिंहबीच प्रतिस्पर्धा हुँदै दलको नेताका लागि भोलि चुनाव हुने। एक नम्बर प्रदेशले आगामी चैत 15 गते बजेट सार्वजनिक गर्ने ठूला र महत्त्वपूर्ण आयोजनाको अनुगमन गर्न समिति गठन। र युवा खेलाडी उत्पादन गर्ने लक्ष्यसहित कलेज प्रिमियर लिग क्रिकेटको आयोजना, राम्रो क्षमता भएका खेलाडीले प्रतिभा देखाउने मौका। समाचारमा पुनः स्वागत छ। अदालतको अवहेलना सम्बन्धी कान्तिपुर पब्लिकेसन्स विरुद्धको मुद्दामा आजदेखि बयान सुरु भएको छ। न्यायाधीशद्वय बमकुमार श्रेष्ठ र डम्बरबहादुर साईको इजलासमा आज कान्तिपुरका निर्देशक स्वस्तिका सिरोहियाको मात्र बयान लिएको छ। समय अभावका कारण कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, प्रधान सम्पादक सुधीर शर्मा र संवाददाता कृष्ण गेवालीसँगको बयान भोलि सोमबार हुनेछ।
बयान चाहिँ सुरु भयो। आजमा स्वस्तिका सिरोहियाजीको सकियो। हामीलाई भोलि बिहान 10 बजे बोलाइएको छ बयानको लागि।
आज भएको बयानका क्रममा निर्देशक सिरोहियाले अदालतको अवहेलना गर्ने गरी समाचार सम्प्रेषण गर्ने कुनै नीति नभएको बताउनु भएको छ।
लिखित बयान हामीले लिएर गएका थियौँ, त्यो बेन्च समक्ष हामी पेश गऱ्यौँ र त्यसलाई शनाखत अदालतले गरायो र त्यसैको सेरोफेरोमा भएर बिहान आज लिने काम उहाँको सकियो। अदालतको अवहेलना हुने किसिमको कुनै पनि कम्पनीको नीति छैन र त्यस्तो निर्णय पनि गरेको छैन र मलाई अदालतप्रति पूर्ण आस्था र निष्ठा भएको भनेर उहाँको लाइन त्यो छ।
कान्तिपुरको टोली आज सर्वोच्च अदालत पुग्दा अभिव्यक्ति तथा वाक स्वतन्त्रताको पक्षमा ऐक्यबद्धता जनाउँदै अन्य सञ्चार गृहका प्रतिनिधि, कानुन व्यवसायी, नागरिक समाजका अगुवा र प्रेस स्वतन्त्रता पक्षधर शुभचिन्तकहरूको बाक्लो उपस्थिति थियो। यसअघि कान्तिपुरको टोली बयानका लागि शुक्रबार सर्वोच्च अदालत पुगेको थियो, तर समय अभाव भएको भन्दै अदालत प्रशासनले आजका लागि बोलाएको थियो। प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले आफ्नो नागरिकता र शैक्षिक प्रमाणपत्रमा जन्ममितिबारे प्रश्न उठेको समाचार लेखेपछि अदालतको अवहेलना मुद्दामा 3 दिनभित्र बयानका लागि उपस्थित हुन कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक स्वस्तिका सिरोहिया, प्रधान सम्पादक सुधीर शर्मा र संवाददाता कृष्ण गेवालीलाई आदेश दिनुभएको थियो। प्रधान न्यायाधीश पराजुलीले आफू विरुद्धको समाचारमा रोक लगाउन समेत प्रेस काउन्सिल नेपाललाई अन्तरिम आदेश दिनुभएको थियो। प्रधान न्यायाधीश पराजुलीको जन्ममिति सम्बन्धी कान्तिपुरमा प्रकाशित समाचारले अदालतकै अवहेलना गरेको जिकिर गर्दै अधिवक्ता तोयानाथ ढुङ्गानाले मुद्दा दायर गर्नुभएको थियो। डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीको शैक्षिक प्रमाणपत्र र नागरिक प्रमाणपत्रमा शङ्का लागेको भन्दै त्यसबारे उपचार सहितको सूचना उपलब्ध गराउन प्रधान न्यायाधीशको निजी सचिवालयमा दोस्रो पटक लिखित निवेदन दर्ता गराउनु भएको छ।
प्रधान न्यायाधीश पराजुलीको शैक्षिक प्रमाणपत्र नागरिकता नियुक्ति तथा कार्य सम्पादनमा सार्वजनिक सरोकारको विवाद उत्पन्न भएको भन्दै डाक्टर केसीले यस विषयमा कानुनी समाधान समयमै हुनुपर्ने भन्दै सचिवालयमा पुनः निवेदन दर्ता गराउनु भएको हो। 5 दिनअघि सूचना उपलब्ध गराउन सचिवालयमा निवेदन दिए पनि कुनै सुनवाई नभएपछि अर्को निवेदन दर्ता गर्नुपर्ने अवस्था आएको डाक्टर केसीले बताउनु भएको छ।
प्रधान न्यायाधीशको जुन प्रवेशिका परीक्षाको जुन प्रमाणपत्रहरू छ नि, सन्देहास्पद छ भने मात्रै सम्भवतः उहाँको सक्कली होइन, त्यो नक्कली हो है। अनि त्यही बुझ्नको लागि उहाँबाटै प्रधान न्यायाधीश गोपाल पराजुलीले नै को नाममा हामीले दरखास्त दिएका थियौँ र तपाईँले यो प्रमाणपत्रहरू चाहिँ हामीलाई देखाउनुहोस् र तपाईँको के हो, के अरे के छ सबै कुरो भन्नुहोस् भनेर हामीले लेखेर दिएका थियौँ।
चारित्रिक प्रमाणपत्रको सम्बन्धमा विवाद उत्पन्न भएको छ र त्यो अहिलेसम्म उहाँले कहीँ पनि पेश गर्नु भएको छैन। त्यो कहीँ पनि पेश नगर्नुको कारण के हो र त्यसमा त्यो पेश गर्नुपर्ने ठाउँमा उहाँले त्यसको सट्टामा चाहिँ त्यो एसएलसी अनुत्तीर्ण भएको, प्रवेशिका अनुत्तीर्ण भएको प्रमाणपत्र पेश गर्नु भएको छ र यो चाहिँ किन गरियो, यसले चाहिँ शङ्का उत्पन्न गर्यो, यो शङ्काको निवारण हुनुपर्छ।
डाक्टर केसी सहित अधिवक्ता ओमप्रकाश अर्याल र प्रितम सुवेदीले संयुक्त रूपमा दर्ता गरेको निवेदनमा प्रधान न्यायाधीश पराजुलीले विश्वविद्यालयमा भर्ना हुँदा, न्यायाधीशको पदमा नियुक्त हुँदा र अन्य अवस्थामा समेत प्रवेशिका तहको शैक्षिक चारित्रिक प्रमाणपत्र पेश नगरेको, बरु 2026 सालमा प्रवेशिका अनुत्तीर्ण भएको स्थानान्तरण प्रमाणपत्र पेश गरेको उल्लेख छ। डाक्टर केसीले न्यायालयमा भ्रष्टाचार संस्थागत गर्ने, लोकतान्त्रिक संविधानको मर्म विपरीत मिडियामा सेन्सरसिप लगाउन खोज्ने प्रधान न्यायाधीश पराजुलीलाई 10 दिनमा पदमुक्त नगरिए फागुन 29 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। राजस्व अनुसन्धान विभागका पूर्व महानिर्देशक चुडामणि शर्मा अकुत सम्पत्ति सम्बन्धी दोस्रो मुद्दामा समेत धरोटीमा छुट्नु भएको छ। विशेष अदालतका न्यायाधीशद्वय द्वारिका मान जोशी र चण्डिका राज ढकालको इजलासले शर्मालाई 45 लाख धरोटी माग गर्ने आदेश दिएको हो। आदेश लगत्तै शर्मा धरोटीमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क ग्यारेन्टी बसेपछि धरोटीमा छुटेको विशेष अदालतका प्रवक्ता भीमप्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शर्माले गैर कानुनी रूपमा 4 करोड 29 लाख अकुत सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले मुद्दा दायर गरेसँगै शर्मालाई अदालतमा उपस्थित हुन भनेपछि आज बिहान उहाँ विशेष अदालत पुग्नु भएको थियो। यसअघि कर फर्स्यौट आयोगको सदस्य सचिव रहेको बेला 1 अर्ब राजस्व हिनामिना गरेको अभियोगमा दायर गरिएको भ्रष्टाचार मुद्दामा पनि शर्मा 1 करोड धरोटी बुझाएर धरोटीमा रिहा हुनुभएको थियो। 1 नम्बर प्रदेशको आज बसेको मन्त्री परिषदको बैठकले आगामी चैत 15 गते चालु आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्ने भएको छ। प्रदेश सरकारले फागुन 22 गते मंगलबार प्रदेश सरकारले सञ्चालन गर्ने 100 दिने योजना तथा कार्यक्रम सार्वजनिक गर्ने भएको छ।
चलिरहेको आर्थिक वर्षको आगामी असारसम्मको लागि बजेट तर्जुमा गरी त्यसलाई पारित गर्ने र पेश गर्ने निर्णय गर्यौँ। त्यो चैत्र 15 गतेभित्र हामीले बजेट ल्याउँछौँ।
आर्थिक कार्यविधि विधेयक ल्याउन 1 नम्बर प्रदेशको आज बसेको मन्त्री परिषदको बैठकले स्वीकृति दिएको हो। त्यसैगरी 1 नम्बर प्रदेशका ठूला तथा महत्त्वपूर्ण आयोजनाको अनुगमन गर्न आन्तरिक मामिला तथा कानुन मन्त्रीको नेतृत्वमा अनुगमन समिति समेत गठन गरेको छ। कुनै प्रदेशको सार्वजनिक विधा अर्को प्रदेशमा आवश्यक नहुने भन्दै प्रदेश स्तरीय पात्रो निर्माणका लागि सुझाव दिन आजको मन्त्री परिषदको बैठकले आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिवको नेतृत्वमा एक समिति पनि गठन गरेको छ। त्यसैगरी प्रत्येक बिहिबार मन्त्री परिषदको बैठक बस्ने पनि निर्णय भएको छ। झापा मोरङ सुनसरीको नेपाल भारत सीमामा नयाँ सीमा स्तम्भ गाड्ने काम अन्तिम चरणमा पुगेको छ। सुनसरीदेखि झापाको महेशपुरसम्म हराएका र पुरै नष्ट भएका सीमा स्तम्भका ठाउँमा नयाँ सीमा स्तम्भ बनाउने तथा सामान्य क्षति भएका सीमा स्तम्भलाई मर्मत सम्भार गरिन थालिएको छ। 3 वर्षअघि सुरु भएको परियोजनामा 1173वटा सीमा स्तम्भ बनिसकेका छन्। बनाउन बाँकी 231 सीमा स्तम्भमध्ये ठूला नदीका सीमा स्तम्भ बाहेक अरू जेठसम्ममा निर्माण भइसक्नेछन्।
जम्मा 1398वटा सीमा स्तम्भहरूमध्ये अघिल्ला 3 वर्षहरूमा 1173 सीमा स्तम्भहरू निर्माण सम्पन्न भइसकेको र बाँकी 233वटा सीमा स्तम्भको निर्माण चाहिँ यो जेठ महिनासम्म सक्ने भन्ने लक्ष्य हो। तर तीमध्ये केही पिल्लरहरू चाहिँ ठुला नदीहरूमा र ठुला खोलाहरूमा परेको कारणले गर्दाखेरि अब कतिसम्म सम्पन्न गर्न सकिन्छ त्यो अब हेर्न बाँकी छ। हाम्रो निर्माण कार्य जारी छ।
आगामी आर्थिक वर्षदेखि झापाको महेशपुरदेखि ताप्लेजुङसम्मको क्षेत्रमा सीमा स्तम्भ निर्माण गर्ने कार्यक्रम छ। पहिलो चरणमा निर्माण भएका झापा, मोरङ र सुनसरी क्षेत्रका ठूला नदीमा सीमा स्तम्भ बनाउनका लागि भने सानो टोली बन्नेछ। यो क्षेत्रमा 15 मुख्य, 54 सब्सिडियरी र 370 सहायक गरी 439 सीमा स्तम्भ हराएका थिए। नयाँ बनाउनु पर्ने गरी नष्ट भएका सीमा स्तम्भमा मुख्य 6, सब्सिडियरी 13 र सहायक 81 थिए भने मर्मत गर्नुपर्ने सामान्य क्षति भएका मुख्य 93, सब्सिडियरी 186 र सहायक 477 सीमा स्तम्भ रहेका थिए। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचारहरू अझै बाँकी छन्। त्यससँगै मुख्य समाचार। नेपाल स्थित युएई दूतावासद्वारा रोजगारीमा जाने कामदारसँग चर्को रकम वसुली, कागजात प्रमाणीकरणको नाममा कामदारलाई शास्ति। सेयर बजारमा गिरावट आउने क्रम जारी। नेप्से परिसूचक आज करिब 42 अङ्कले घट्यो। अदालतको अवहेलना सम्बन्धी कान्तिपुर विरुद्धको मुद्दामा आजदेखि बयान सुरु, भोलि पनि बयान हुने। र पाकिस्तानी प्रधानमन्त्री अब्बासी नेपालको दुई दिने औपचारिक भ्रमणका लागि भोलि काठमाडौँ आउँदै सक्रिय सम्बन्ध विस्तारमा भ्रमण केन्द्रित। संयुक्त अरब एमिरेट्स युएईको काठमाडौँ स्थित दूतावासमा आजकल निकै भिडभाड बढेको छ। युएई सरकारले आप्रवासी कामदारलाई आफ्नै दूतावासले प्रमाणीकरण नगरी भिसा जारी नगर्ने नियम बनाएसँगै नेपाली युवा दूतावास अघि लाइनमा बस्न बाध्य भएका हुन्। म्यानपावर कम्पनी स्वास्थ्य व्यवसायीले रकम असुलिरहेको अवस्थामा अहिले दूतावासको अनिवार्य प्रमाणीकरणले कामदारलाई थप शास्ति भएको छ।
भिआइपी रोडका रूपमा परिचित लैनचौर महाराजगञ्ज सडकको लाजिमपाटमा रहेको युएईको दूतावास अगाडि अहिले 24 घण्टा दुबई जाने कामदारको भिड लाग्ने गरेको छ। पुलिस रिपोर्ट र परराष्ट्र मन्त्रालय मातहतको कन्सुलर सेवा विभागले प्रमाणीकरण गरेका कागजातमाथि युएईले आफ्नो प्रमाणीकरण अनिवार्य गरेपछि नेपाली युवा लाइनमा बस्न बाध्य भएका हुन्।
3 बजे रातिदेखि हामी आएको यहाँ। हजुर, उता त्यो छाप लिनको लागि हामी रातिदेखि त्यहाँबाट लाइनमै बस्यो हामी।
दुःख गरेर यहाँ पढाएर बाहिर पठायौँ, विदेश पठायौँ होइन। पठाएर पनि कहिले अब पुलिस रिपोर्ट लिएर अरे, कहिले उहाँ परराष्ट्रको छाप लिएर अरे, त्यहाँबाट नि 3 दिन अझ एक हप्ता भयो हामी लाइन बसेर आएको।
दूतावासले दैनिक 500 कुपन वितरण गर्ने गरेको छ, तर प्रतीक्षा सूचीमा हजारौं हुने गरेका छन्, जसका कारण युएई जानका लागि भिसा प्रक्रियाका लागि काठमाडौँ आएका कामदारको बसाई लम्बिएको छ भने खर्च पनि बढेको छ।
म आएको 14-15 दिन भइसक्यो, हेर्नु अहिलेसम्म काम बनेको छैन, यही हो।
1-1.5 महिनाको तलब यहीँ गइरहेछ, त्यो पनि सेक्योर छैन उहाँ गएर।
पैसा दिएर जान्छौँ र पनि 4500 रुपियाँ पनि तिर्नु र यहाँ मान्छेहरू आज राति 8 बजेबाट मान्छे यहाँ बस्यो भने सर भोलि बिहान चाहिँ अहिले चाहिँ भोलि बिहान चाहिँ तपाईँको 12-1 बजे मात्रै हुन्छ। उसले न त खान पाएको हुन्छ न त सुत्न नै पाएको हुन्छ।
नेपालसँग श्रम सम्झौता नै नभएको देशको दूतावासले कागजात प्रमाणीकरणका लागि प्रति कामदार 4300 रुपियाँ असुलेको छ। आफ्नै हातामा कामदारसँग मोटो रकम असुलिरहे पनि हाम्रा सरकारी निकाय मौन छन्। आप्रवासी कामदारको हकहित सुरक्षा र सहजीकरणका लागि स्थापित वैदेशिक रोजगार विभाग समेत रमिते बनेको छ।
अब हामीलाई कुनै लिखित रूपमा उहाँबाट आएर हामी यसो गर्दैछौँ भनेर होइन, यो अप्रत्याशित हिसाबले हामीले पनि भएको थाहा पाएका हौँ होइन। त्यसैले यसलाई चाहिँ हामीले अब कामदारहरूलाई भार पर्यो भनेर अब तत्कालै यसलाई हामीले हाम्रो मन्त्रालय समक्ष त राख्छौँ।
वैदेशिक रोजगार विभागका अनुसार 3 लाखभन्दा बढी युवा श्रम स्वीकृति लिएर दुबईमा कार्यरत छन्। नयाँ व्यवस्थाले त्यहाँ रहेका कामदारको भिसा नवीकरणमा पनि यस्तै झमेला बेहोर्नु पर्नेछ। वैदेशिक रोजगारीका लागि जाने कामदारको लागत खर्च घटाउन कूटनीतिक निकायबाट उच्च स्तरीय लबिङ आवश्यक भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
सेयर बजारमा किन्ने भन्दा बेच्नेको सङ्ख्या बढेसँगै गिरावट आउने क्रम जारी छ। आज नेप्से परिसूचक झन्डै 42 अङ्कले ओह्रालो लागेको छ। पछिल्लो दुई साता यता निरन्तर ओह्रालो लागिरहेको नेप्सेले आज एकै दिन 41.56 अङ्कले घटेर 1304.43 अङ्कमा समेटिन पुग्यो। सेयर कारोबार सुरु भएदेखि नै ओह्रालोतर्फ अघि बढिरहेको नेप्से दिउँसो 50 अङ्कभन्दा बढी घट्न पुग्यो। बजार बन्द हुने बेला नेप्से केही सम्हालिएर 41 अङ्कमा रोकिन पुग्यो। अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक क्षेत्रको सुधारका लागि लिन सक्ने कदमसँगै सेयर बजारमा केहीले अफवाह फैलाएका कारण बजार घट्न पुगेको विश्लेषकको भनाइ छ।
पुस मसान्त पछाडि चैत मसान्तसम्मको अवधिलाई लगभग अफ सिजन मानिन्छ। यो अफ सिजन भएको हुनाले पनि एकतिर घट्नु स्वाभाविकै पनि थियो। त्यसमा अर्थमन्त्रीले यस्तो बोले उस्तो बोले भन्ने जुन एउटा फोबिया आयो, त्यो फोबियाको पनि प्रभाव चाहिँ परेपछि यहाँ दुईवटा कुरा कम्बिनेसन भयो, एउटा अफ सिजन, एउटा अर्थमन्त्रीको भनाइ, र यी दुईवटा कुरालाई चाहिँ जोडेर अब बजार बिग्रियो भन्ने मानसिकता चाहिँ लगानीकर्तामा पर्या हो। तर वास्तवमा त्यो चाहिँ होइन, किन स्वाभाविक हो कि अर्थमन्त्रीले बोलेको कुराले केही प्रभाव पार्छ, तर उनले भनेको अर्थ सेयर बजारमा लगानी नै नगर, म स्टक एक्सचेन्जै बन्द गरिदिन्छु, लगानी गर्ने क्षेत्रै होइन भन्ने चाहिँ उनको भनाइ होइन। यो।
लगानीकर्तामा पनि एउटाले बेचेपछि उसैको पछि लागेर धेरैले सेयर बेच्ने खालको मनोविज्ञान रहेको विश्लेषकको भनाइ छ। साथै बजार अझै घट्न सक्ने त्रासमा आफूसँग रहेको सेयर बेच्न चाहँदा बजारमा किन्न चाहने भन्दा बेच्न चाहनेको सङ्ख्या बढेकाले पनि सेयर मूल्य घट्न पुगेको विश्लेषण गरिएको छ। आजको कारोबारमा कुनै पनि उपसमूहका कारोबार हरियो हुन सकेनन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यादेवी भण्डारीको राष्ट्रपतिमा दोहोरिने चाहनालाई के भन्नुहुन्छ? ए ठिक र बी बेठिक। जनमतको अन्तिम परिणाम यस्तो छ, ए ठिकमा 35% र बी बेठिकमा 65%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, सेयर बजारमा तीव्र उतार चढाव किन भएको होला? ए लगानी योग्य रकमको अभावले, बी राजनीतिक प्रभावले र सी बजारको स्वाभाविक नियमले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जिल्ला प्रशासन कार्यालय कैलालीले 4 दिनअघि मालपोत कार्यालयका कर्मचारी बीच घुस लिएको रकम बाँडफाँडका क्रममा भएको कुटाकुटको घटनाका विषयमा आज छानबिन समिति गठन गरेको छ। 4 दिनअघि होली पर्वको अघिल्लो दिन कैलाली मालपोत कार्यालयका कर्मचारीले कार्यालयभित्र मदिरा सेवन गरी घुस लिएको रकम बाँडफाँडका क्रममा कुटाकुट गरेका थिए। नापी कार्यालय कैलालीका कर्मचारी वीरेन्द्र सिंह र महादेव जोशी तथा मालपोत कार्यालयका पूर्णानन्द जोशी र ज्ञानेन्द्र ओझालाई कार्यालय समयमा मदिरा सेवन गरेर कुटाकुट गरेको भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीले आज झन्डै 1000 रुपैयाँ जरिमाना गरेको छ। घुस प्रकरणमा भने छानबिनका लागि जिल्ला प्रशासन कार्यालय कैलालीले सोही कार्यालयका कानुन अधिकृतको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ।
किन आज निजरलाई जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराएर स्थानीय प्रशासन ऐन 2028 को दफा 9(1) बमोजिम जनै 1-1 हजारको दरले जरिमाना गरिएको छ। 4 जना कर्मचारी र 2 जना अन्य व्यक्तिहरूलाई। त्यस्तै गरेर अब अर्को एउटा विषय केही पैसाको बाँडफाँड र लेनदेनको विषय नमिलेर विवाद भएको भन्ने कुरामा सत्य तथ्य खुलाइ पठाउनको लागि सम्बन्धित कार्यालय प्रमुखलाई लिखित रूपमा पनि सोधेर पठाइएको छ र जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराएर पनि हामीले सोध्ने काम गरेका छौँ। त्यस्तै गरेर जिल्ला प्रशासन कार्यालयका कानुन अधिकृत लोकमणि पाण्डेलाई सत्य तथ्य बुझी प्रतिवेदन पेश गर्नको लागि चाहिँ हामीले खटाइ पठाइसकेका छौँ।
घटना भएको मालपोत कार्यालयले भने घटनामा संलग्न 2 जना कर्मचारीलाई निलम्बन गरेको छ। निमित्त कार्यालय प्रमुख मनोहर श्रेष्ठले पूर्णानन्द भट्ट र ज्ञानेन्द्र ओझालाई आवश्यक छानबिनका क्रममा निलम्बन गरिएको जानकारी दिनुभएको छ। नापी कार्यालयका प्रमुख दयानन्द जोशीले भने आफू मातहतका कर्मचारीलाई स्पष्टीकरण सोध्ने बताउनु भएको छ। नापी कार्यालयका कर्मचारीले सेवाग्राहीबाट लिएको घुसको हिसाब सही नदिएको भन्दै नापी र मालपोत कार्यालयका कर्मचारीबीच 4 दिनअघि कार्यालय समयमै कुटाकुट भएको थियो। नेपाल भारत एकीकृत महाकाली सन्धि अनुसार भारतले बनाउनु पर्ने 1200 मिटर नहर निर्माणमा चासो नदेखाउँदा महाकाली सिंचाई आयोजना तेस्रो चरणको काम ओझेलमा परेको छ। भारतको टनकपुर ब्यारेजदेखि कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित नेपालतर्फको मठेरा जोड्ने पुल नहर भारतले निर्माण गर्नुपर्ने सन् 1996 को एकीकृत सन्धिमा उल्लेख छ। करिब एक दशकदेखि नेपालतर्फ महाकाली सिंचाई तेस्रो चरण अन्तर्गत मूल नहर निर्माणको काम भइरहँदा भारतीय पक्षले भने नहर जोड्न बेवास्ता गर्दै आएका कारण आयोजना समस्यामा परेको हो। 2063 सालदेखि निर्माण थालेको आयोजनाले हाल सम्पन्न 13 किलोमिटर नहरको परीक्षण समेत गर्न पाएको छैन।
13 किलोमिटरमा हामीले पानी चलाउन सक्ने अवस्था भए तापनि भारतीय पक्षबाट सन्धि अनुसार गर्नुपर्ने कार्य नगरेको देखिएकोले तुरन्त पानी पाउने अवस्था हामीसँग छैन र यो पानी जति सक्दो चाँडो र भारतीयले निर्माण गर्नुपर्ने पक्ष र पानी पाउनुपर्ने पक्ष नै अहिले हाम्रो लागि सबैभन्दा बढी ठुलो समस्याको रूपमा देखिन्छ।
जलस्रोतका विषयमा हुने हरेक बैठकमा भारतीय पक्षले महाकाली सिँचाइ आयोजना निर्माणको काम थाल्ने आश्वासन मात्रै दिने गरेको इन्जिनियर धामीले बताउनु भएको छ। महाकाली सिँचाइ तेस्रो चरण अन्तर्गत कैलालीको मालाखेती र कञ्चनपुरको त्रिभुवन बस्ती तथा रैकुवारसम्म करिब 1600 किलोमिटर नहर सञ्जाल सन् 2022सम्म पूरा गरिसक्ने लक्ष्य रहेको छ। समाचारमा पुनः स्वागत छ। काठमाडौँकी रिता उपाध्यायले रूपन्देहीका दुई शिक्षण संस्थालाई 65 लाख रुपैयाँ दान गर्नुभएको छ। रूपन्देही माइतीघर रहेकी रिताले आज विशेष कार्यक्रमका बीच तिलोत्तमाको मणिग्राममा सञ्चालित शान्ति नमुना माध्यमिक विद्यालयलाई 50 लाख रुपियाँको चेक हस्तान्तरण गर्नुभयो। यस्तै रामबडी बहुमुखी क्याम्पसमा आयोजित कार्यक्रममा उहाँले 15 लाख रुपियाँ उपलब्ध गराउनुभयो। बाबु रामबडी आधिले जग्गा दिएर स्थापना भएका संस्थाको शैक्षिक र भौतिक व्यवस्थापन होस् भन्ने उद्देश्यले दान गरेको उपाध्यायले बताउनुभयो।
होइन, मलाई मेरो फादरले खोलेको स्थापना गरेको स्कुल, त्यसमा चाहिँ अझ स्कुलमा कहिले पनि पैसाले पुग्दैन, त्यसमा के के बढोत्तरी होस् भनेर त्यो दान गरेको। पैसा बढी भएर होइन कि मलाई हृदयदेखि मन लागेर त्यो गर्नु मन लाग्यो।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा संघीय संसदका सदस्यहरूको शपथ ग्रहण, सन्त नेता कृष्णप्रसाद भट्टराईको स्मृति दिवस तथा शैक्षिक हडताल लगायतका विषयले बढी चर्चा पाए। संघीय संसदका सदस्यहरूको शपथ ग्रहणको सन्दर्भमा मधुरमण आचार्य ट्वीट गर्नुहुन्छ, मन्त्री बन्नेतर्फ होइन, कानून बनाउनेतर्फ सबैको ध्यान जाओस्, शपथ खाए अनुसार काम गर्ने अठोट बढोस्, सबै सांसदहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना। सोही प्रसङ्गमा गीता चिमोरिया फेसबुकमा लेख्नुहुन्छ, भाग्यमा छ भने घुमेरै आउँछ, हेर्नुहोस् हाम्रा माननीय महन्थलाई जस्तो। सबै मान्यहरूलाई क ख पढाउनुभयो, आफैले नमान्ने घोषणा गरेको संविधान अनुसार शपथ खानुभयो। राजनीतिक दल तथा संगठनले गराउने शैक्षिक हडतालको विरोधमा रामेश्वर खनाल ट्वीट गर्नुहुन्छ, शिक्षा के हो? मानिसको भित्री आँखा र बाहिरी आँखा खोलिदिने माध्यम हो। आज दुईटै आँखा थुनिदिए। सन्त नेता कृष्णप्रसाद भट्टराईको स्मृति दिवसको सन्दर्भमा आत्मा गुरागाईको ट्वीट छ, नेपाली कंग्रेसका संस्थापक, पूर्व प्रधानमन्त्री एवं नेपाली राजनीतिका निष्ठावान, निस्वार्थ र इमान्दार सन्त नेता स्वर्गीय कृष्णप्रसाद भट्टराईको 7औं स्मृति दिवसको उपलक्ष्यमा उहाँप्रति हार्दिक श्रद्धा सुमन। र अनुप्रकाशले मनाङका केही सुन्दर तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेल समाचारहरू अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। एक दिवसीय विश्वकप छनौट अन्तर्गत जिम्बाब्वेले दिएको 381 रनको लक्ष्य पछाइरहेको नेपाल हार नजिक। युवा खेलाडी उत्पादन गर्ने लक्ष्यसहित कलेज प्रिमियर लिग क्रिकेटको आयोजना, राम्रो क्षमता भएका खेलाडीले प्रतिभा देखाउने मौका। शेयर बजारमा गिरावट आउने क्रम जारी, नेप्से परिसूचक आज करिब 42 अङ्कले घट्यो। र नेपाल स्थित युएई दूतावासले रोजगारीमा जाने कामदारसँग चर्को रकम असुल्दै कागजात प्रमाणीकरणको नाममा कामदारलाई शास्ति।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एक दिवसीय विश्वकप छनौट अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा घरेलु टोली जिम्बाब्वेसँग 116 रनको हार बेहोरेको छ। क्विन्स स्पोर्ट्स क्लबमा टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोली जिम्बाब्वेले 50 ओभरमा 6 विकेट गुमाउँदै 380 रन बनाएको थियो। सुरुवाती 7 ओभरमा नै 77 रन बनाएको जिम्बाब्वेका लागि दुई खेलाडीले शतक बनाए। सिकन्दर राजा र ब्रान्डन टेलरको साझेदारी तोड्न नसक्दा नेपालले ठूलो रनको लक्ष्य पायो। सिकन्दर र टेलरले चौथो विकेटका लागि 173 रनको साझेदारी गरेका थिए। सिकन्दरले 80 बलमा 123 रन र टेलरले 100 रन बनाए। दुवैलाई सोमपाल कामीले 49औं ओभरमा आउट गरेका थिए, तर त्यति बेलासम्म उनीहरूले आफ्नो जिम्मेवारी पूर्ण रूपमा निभाइसकेका थिए। नेपालका लागि सन्दीप लामिछानेले पहिलो सफलता दिलाएका थिए। उनले ओपनर सेफास जुवावेलाई व्यक्तिगत 41 रनमा पेभिलियनको बाटो देखाए। सोलोमन मिरेले 52 रन जोड्दा क्रेग इर्भाइनले 34 रन बनाए। बलिङतर्फ बसन्त रेग्मी र सोमपालले 2-2 विकेट लिँदा सन्दीप र ललित राजवंशीले 1-1 विकेट लिए। यसै खेल मार्फत ललितले राष्ट्रिय टिमबाट डेब्यू पनि गरेका छन्। तीव्र गतिका बलर करण केसीलाई आज बेन्चमा राखिएको थियो। 381 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 8 विकेट गुमाउँदा 264 रन मात्र बनाउन सक्यो। नेपालले 9 रनमा ओपनर दिलीप नाथलाई व्यक्तिगत 2 रनमा गुमाएको थियो। कप्तान पारस खड्का 40 रनमा मैदानमा बाहिरिँदा नेपालको स्कोर 63 रन थियो। आउट भएसँगै पारस लिस्ट एमा 1000 रन बनाउनबाट मात्र 9 रनले चुक्न पुगे। दिपेन्द्र सिंह ऐरी पनि 23 रनमा आउट भएपछि नेपालको पारी कमजोर बनेको थियो। तर शरद भेषवाकर र आरिफ शेखले चौथो विकेटका लागि 73 रनको साझेदारी गर्दै पारी सम्हाल्ने प्रयास गरेका थिए। शरद 52 रनमा सिकन्दरको बलमा एलबीडब्ल्यू धरापमा परे। आरिफ 50 रनमा आउट हुँदा रोहित पौडेलले 30 रन जोडे। समूह बीमा रहेको नेपालले अब बिहिबार स्कटल्यान्डसँग खेल्नेछ। कुनै पनि खेलको विकासका लागि युवा खेलाडीको उत्पादन नै मुख्य आधार हो। जति धेरै युवा खेलाडीलाई तयार बनायो त्यति नै खेलकुद बलियो हुने गर्छ। क्रिकेटमा घरेलु प्रतियोगिता निकै कम हुने गरेका कारण नयाँ खेलाडी उत्पादन त परै जाओस् भएका खेलाडीले पनि आफ्नो क्षमता देखाउने ठाउँ पाएका छैनन्। युवा खेलाडी उत्पादन गर्न नेपाल इन्टरनेसनलले कलेज स्तरको राष्ट्रिय प्रतियोगिता आयोजना गरेको छ।
नेपाली क्रिकेट टिमले टी20 विश्वकप खेल्दा होस् या अहिले विश्वकप छनौट, सबैमा युवा खेलाडीले निकै महत्त्वपूर्ण योगदान गरेका छन्। अहिलेको टिमबाट केही खेलाडी आउट हुने बित्तिकै उनीहरूको विकल्पमा खेलाडी खोज्न निकै कठिन छ। यो कुरा क्रिकेटसँग सम्बन्धित धेरैलाई थाहा छ, तर परिपूर्तिका लागि कुनै प्रयास भएको छैन। यो समस्यालाई केही हदसम्म कम होस् भनेर नेपालै इन्टरनेसनलको आयोजनामा देशका विभिन्न 10 स्थानमा कलेज प्रिमियर लिग क्रिकेट भइरहेको छ, जसको मुख्य उद्देश्य नै अन्डर 19 स्तरका खेलाडी उत्पादन गर्नु रहेको छ। भविष्यमा यही खेलाडीहरू राष्ट्रिय टिमको ब्याकबेन्च बन्न सकुन् भन्ने आयोजकको सोच छ।
भोलिको दिनमा नेपाली टिमलाई चाहिँ एउटा चाहिँ पोटेन्सियल खेलाडी पाउने भनेको यो 19 लेभलको टुर्नामेन्टबाट हो। हाम्रो त्यही भएर चाहिँ यो सिपिएलको मेन उद्देश्य हामी भनेको नै बेन्च स्ट्रेन्थ तयार गर्नको लागि एउटा नेपाली टिमलाई पोटेन्सियल खेलाडी दिनु नै हो।
एक त नेपाल क्रिकेट निलम्बनमा हुनु, त्यसमा पनि युवा खेलाडीलाई लक्षित गरेर कुनै प्रतियोगिता नहुनु, यसले क्रिकेटमा भविष्य बनाउन चाहने युवालाई ठूलो असर पारेको छ। तिनै युवालाई लक्षित गरेर सिपिएल आयोजना गरेको हो। केही महिना अगाडि स्कुल स्तरको प्रतियोगिता गरेको नेपालै इन्टरनेसनलले कलेज स्तरमा पनि राम्रा खेलाडीलाई निकाल्ने लक्ष्य राखेको छ।
अहिले विगतको दिनमा हेऱ्यौँ भने हामी सबैलाई थाहा छ, हामी क्रिकेटमा वर्ल्ड कप क्वालिफायर खेल्दैछौँ, तर आजको दिनमा हाम्रो बोर्ड सस्पेन्ड छ। तर यो हामी अब खेलाडीले मिलेर नै हामी यो लेभलको टुर्नामेन्ट गराएनौँ भने हाम्रो जुन सपना छ वर्ल्ड कप खेल्ने अथवा भोलिको दिनमा अझै वर्ल्ड कप जित्ने सपना जुन हामीले बोक्छौँ त्यो पूर्ति हुँदैन।
यति मात्र होइन, प्रतियोगितामा सहभागी खेलाडी पनि यस्तो प्रतियोगिताले क्रिकेट विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने ठान्छन्।
अहिले यो हेर्नु पर्दा क्रिकेटको एकदम देखेर यस्तोले हामीलाई अपर्च्युनिटीहरू, युथहरूलाई अपर्च्युनिटीहरू दिएको छ। यहाँबाट नि हामीले राम्रै गरिदियो भने लाइक भोलि गएर नेसनल लेभलमा पनि राम्रो गर्दै जान सकिनेछ। अहिले हेर्नु पर्दाखेरि नर्मली अब धेरै प्राइभेट कलेजहरूमा अलि ठुलो अलि नाम चलेको कलेजहरूमा स्ट्रिक्ट भएको कारणले गर्दा स्पोर्ट्सहरूमा त्यत्तिकै ध्यान नदिन पाउनाले हामीले त्यो टाइम दिन पनि पाउँदैन। लाइक यस्तै सानो लिगहरूबाट गएर हामीले चाहिँ आफ्नो हुन्छ नि एउटा हामी पर्फर्मेन्स गर्न सक्छु भनेर चाहिँ एउटा देखाउन सक्ने एउटा अपर्च्युनिटी जस्तो हामीले पाएको छौँ।
राष्ट्रिय टिममा स्थान बनाएका दिपेन्द्र सिंह ऐरी, सन्दीप सुनार जस्ता खेलाडी यस्तै प्रतियोगिताबाट जन्मिएका हुन्। यति मात्र नभई सन्दीप लामिछानेले आफ्नो प्रतिभा उमेर समूहको प्रतियोगितामा नदेखाएको भए सायद आइपिएलसम्मको यात्रा गर्न कठिन नै हुन्थ्यो। यो सिपिएलमा 150 भन्दा बढी कलेजको सहभागिता रहेको छ। देशका मुख्य 10 ठाउँमा भइरहेको प्रतियोगिताबाट देखिएका उत्कृष्ट खेलाडीलाई प्रशिक्षण दिने वातावरण बनेमा त्यो झन सुनमा सुगन्ध नै हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
रूपन्देही 11लाई 1-0 हराउँदै Nepal police club Jhapa gold कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। झापाको डोमलाल रङ्गशालामा भएको खेलमा पुलिसको जितमा रेजिन सुब्बाको एकमात्र गोल निर्णायक बन्यो। प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ गोलरहित बराबरी भएको थियो। त्यसो त 34औं मिनेटमा निरकुमार राईले राम्रो गोलको अवसर पाए पनि सफल हुन सकेनन्। त्यसपछि 79औं मिनेटमा निशान लिम्बूको उत्कृष्ट प्रहारलाई शत्रुघ्न चौधरीले बचाए। 82औं मिनेटमा रेजिन सुब्बाले सुमन लामाको पासको सदुपयोग गर्दै गोल गर्न सफल भए। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र रेजिनको एकमात्र गोल पुलिसलाई क्वार्टर फाइनलमा पुर्याउन पर्याप्त बन्यो। फागुन 24 गतेदेखि बुटोलमा हुने तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। रूपन्देही फुटबल सङ्घको आयोजनामा बुटोलको देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरमा हुन लागेको प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। प्रतियोगिताका लागि खेल मैदानको मर्मतका साथै अन्य प्राविधिक तयारी पनि अन्तिम चरणमा पुगेको आयोजकको दावी छ। प्रतियोगिताका बेला दर्शकलाई बस्न मिल्ने गरी प्याराफिट निर्माण गर्ने, एन्फाको स्थायी संरचना रङरोगन र मर्मत समार गर्ने लगायत काम धमाधम भइरहेका छन्। तिलोत्तमा गोल्ड कपमा काठमाडौँ बाहिरका 3 टिमसहित 7 क्लबले सहभागिता जनाउँदैछन्, जसमा विभागीय टिम नेपाल आर्मी, नेपाल प्रहरी, APF defending champion Sankata, 3 star Manang Marsyangdi club, friends club आयोजक रूपन्देही 11, झापा 11 र सुदूरपश्चिम 11 रहेका छन्। प्रतियोगिताको उपाधि विजेताले 7,77,777 रुपियाँ पाउनेछ भने उपविजेताले 4,44,444 रुपियाँ हात पार्नेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले एउटा मोटरसाइकल पनि प्राप्त गर्नेछ। 5 विधामा उत्कृष्ट खेलाडीलाई पनि नगद पुरस्कारको व्यवस्था रहेको छ। करिब 83 लाख खर्च अनुमान गरिएको प्रतियोगिताका लागि मुख्य प्रायोजक भने अझै टुङ्गो लाग्न सकेको छैन। 2033 सालदेखि सुरु भएको प्रतियोगिताको यो 20औं संस्करण हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा अहिलेसम्मका मुख्य समाचार एकपटक फेरि। संघीय संसदका सदस्यद्वारा शपथ, प्रतिनिधिसभा सभामुखको निर्वाचन फागुन 26 गतेका लागि तय, प्रधानमन्त्रीले 27 गते विश्वासको मत लिने। कांग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा र प्रकाशमान सिंहबीच प्रतिस्पर्धा हुँदै दलको नेताका लागि भोलि चुनाव हुने। पाकिस्तानी प्रधानमन्त्री अब्बासी नेपालको दुई दिने औपचारिक भ्रमणका लागि भोलि काठमाडौँ आउँदै सक्रिय सम्बन्ध विस्तारमा भ्रमण केन्द्रित हुने। अदालतको अवहेलना सम्बन्धी कान्तिपुर विरुद्धको मुद्दामा आजदेखि बयान सुरु, भोलि पनि बयान हुने। र एक दिवसीय विश्वकप छनौट अन्तर्गतको पहिलो खेलमा नेपाल पराजित, घरेलु टोली जिम्बाब्वे 116 रनले विजयी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।